हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरू के छ, आरामै हुनुहुन्छ होला। अनि म पनि फेरि मेरो नयाँ भिडियोको साथ उपस्थित भइसकेँ। अनि आज चाहिँ कस्तो घाम लागेको छ अनि है, अनि घाम लागेको भएर चाहिँ यहाँनिर हिजो अस्तिसम्म पानी परिराखेको थियो। अनि घाम लागेर चाहिँ यहाँनिरको चाहिँ अलि ठिकै ठिकै छ क्या। हिजो अस्तिसम्म चाहिँ अलिक गर्मी थियो, अनि अहिले चाहिँ यहाँ गर्मी महिना सुरु भइसकेको छ। अनि त्यही भएर चाहिँ म हाफ हाफ कपडा लगाएर चाहिँ हिँड्दैछु। अनि त्यो जाडोमा बाक्लो बाक्लो कपडा लाउनुभन्दा त यत्तिकै लाएर हिँड्नु होइन, एउटा कपडा लायो अनि कम्फर्टेबलहरू हुन्छ कि। घरमा चाहिँ धेरै बस्न भन्दा नि बाहिरतिर यस्तो डुल्न पर्यो भनेर चाहिँ अनि हिँडिराखेको छु। अनि अहिले म एक्लै डुलेको होइन कि मिस्टर योन्जन पनि मसँग डुल्नलाई हिँड्नु भइराखेको छ होइन। अनि अब हामी डुल्दा डुल्दा कहाँ पुग्छौँ, डुल्दा डुल्दा कहाँ पुग्छौँ भने अब यतै यतै डुल्नुपर्छ होइन। यहाँ नजिकै हाम्रो चाहिँ घर नजिकै नजिकै एकदम यस्तो हिँड्ने ओर्ने ठाउँहरू छ कि, अनि त्यही भएर त्यत्तिकै हिँडिराखेका छौँ हामी अहिले चाहिँ बाटोमा। अनि अहिले चाहिँ मान्छेको चहल पहल पनि बढिसक्यो, अब अहिले 11 बजिसक्यो नि त, त्यही भएर। अघि नै चाहिँ हामी बाहिरतिर डुलिरहेको थियौँ, अनि त्यस पछाडि फेरि घर गयौँ।
약 200m 앞 교통정보 수집 구간입니다.
अनि घर गएपछि चाहिँ अनि फेरि अहिले बाहिर निस्केका छौँ। अनि अहिले चाहिँ हामी होइन यहाँनिर एउटा फिसिङ गर्ने ठाउँ छ कि, अब अस्ति नै हामीले देखेको थियो होइन।
잠시 후 교통정보 수집 구간입니다.
अनि त्यहाँनिर चाहिँ आज चाहिँ हामी कन्फर्म गर्न जान लागेको त्यो ठाउँमा Fishing गर्ने रहेछ कि नरहेछ भनेर।
주정차 단속 지역입니다.
अनि त्यसपछि अब अर्को अपकमिङ विकतिर चाहिँ जानुपर्छ होइन। अनि त्यहाँनिर चाहिँ कतिको फिसिङहरू गर्ने रहेछ मान्छे भनेर चाहिँ अनि त्यहाँनिर चाहिँ यत्तिकै घुम्नलाई जान लागेको। अनि त्यहाँ गएपछि चाहिँ थाहा हुन्छ फिसिङहरू मान्छेले गर्दा रहेछ कि नरहेछ, अनि त्यसपछि साँच्ची नैको माछाहरू चाहिँ पर्ने रहेछ कि नरहेछ भनेर। अनि त्यस पछाडि अनि हामी पनि कुनै दिन प्लानिङ गरेर त्यहाँ चाहिँ फिसिङ गर्न जानेछौँ। अब म एकैचोटि फिसिङ पोइन्टमा गएर भिडियो बनाउँछु।
전방에 과속 방지턱이 있습니다.
हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँनिर चाहिँ फिसिङहरू गर्दो रहेछ होइन मान्छेहरू। अनि यतानिर यता चाहिँ उसहरू गरेर पनि बस्ने रहेछ कि यहीँनिर। अब विकेन्डमा आएर अनि टेन्टहरू लाउने ओर्ने खाने, अनि यहीँनिर चाहिँ फिसिङहरू गरेर चाहिँ बस्ने रहेछ के। अनि कस्तो हावा चलेर घाम लागिरहेको होइन। अनि अहिले चाहिँ हामी यहाँनिर आएको है। अनि यहाँनिर चाहिँ अब अघि नै खेल्दै थियो, अनि अहिले चाहिँ के अरे उस गर्न थालेछन् क्या, हावा नि कस्तो चलेको। अहिले चाहिँ सबै मान्छेहरू चाहिँ त्यो टेन्ट सेन्ट सबै के अरे निकालेर चाहिँ जान लाग्यो रहेछ। अनि यो ठाउँ चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ ठ्याक्कै होइन, के अरे त्यो जाडो महिनामा स्केटिङ खेल्न आउने चाहिँ ऊ त्यहाँ माथि हो के। अनि त्यसैको तल तल त्यतातिर चाहिँ उस गर्ने रहेछ, के अरे बल्छी खेल्ने रहेछ। अनि यहाँनिर चाहिँ कस्तो रमाइलो रहेछ बस्ने ओर्ने। अनि अब यतातिर त सेफ्टी पनि सेफ्टी हुन्छ नि त, माछा होला नि है यस्तो छ। अनि यहाँ खोले सागहरू पनि हुने रे क्या। आयो कति रमाइलो हुन्थ्यो, म त खोले साग टिपेर भाइरल हुन्थेँ। आयो कति धेरै हावा चलेको हेर्नु न, मलाई त भूतै बनाइदिइसक्यो, कपाल पनि मुखमा परिसक्यो। पुरै डाँडामा डढेलोले लागेर केही छैन, पुरै खाली खाली छ, अलिअलि पलाउँदो रहेछ पलाउन चाहिँ। यो के हो थाहा छ? यो चाहिँ हाम्रो बारीहरूमा पाउँछ नि गाउँमा, त्यो कुटिल कोसा भन्छ नि, हो त्यस्तो के। त्यो गनायो त्यसको दाल जस्तो हुन्छ नि, के को दाल जस्तो रे।
नगर हात। हात नगर कि एलर्जी हुन्छ। नगर भन्दैछु, नगर भने चाहिँ त यो मान्छेलाई लौ भने जस्तो एलर्जी।
लाउनु त्यो तल तल पनि झाडी गएको ल। हामी आउने ल, नेक्स्ट विक आउने ल।
आम्ला। आम्ला।
पर्छ के। खोले सागको त्यो जरा लिएर यता फाल्यो भने अर्को साल त कति धेरै हुन्छ होला। त्यो बजारमा किन्नै पाउँदैन कि तर।
हेर त, माछा त एउटै देख्नु त।
अब हामी कहिले आउने माछा मार्न?
माछा हेर न कतै छ कि।
माछा हेरौँ न त।
छैन त।
छ होला नि। ल तर लेउ त कति धेरै छ। लेउ नै लेउ, लेउ भएपछि माछा भइहाल्छ नि। माछाले लेउ खान्छ। Hi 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 hi. यहाँ हामी आएर पनि हेऱ्यौँ, अनि त्यसपछि हेरेर अनि प्लानिङ अब चाहिँ हामी यहाँनिर फिसिङ गर्न आउनुपर्छ भनेर सोच्यौँ। अनि सोचेपछि अनि यताउता एकछिन हेरेँ, अनि हेरेपछि चाहिँ फेरि फर्किन लागेको। अनि त्यसपछि अब चाहिँ कहाँ जान्छौँ हामी त्यहीँ गएर चाहिँ देखाउँछौँ है। अनि यति चाँडै अब घर त फर्किँदैनौँ अवश्य पनि। अनि अब अहिले चाहिँ हामी अर्कै ठाउँतिर जान्छौँ, अब उतै आन्दोङतिरै फर्किन्छौँ। अब यहाँ चाहिँ आधा घन्टा लाग्दो रहेछ होइन आन्दोङबाट, हामी बसेको ठाउँबाट चाहिँ। अनि त्यही भएर अनि आयौँ, हेऱ्यौँ, फिसिङहरू गर्ने रहेछ। अब माछा त माथि खोलाबाट देखेन। अनि अब हामी चाहिँ फिसिङ गर्न आउने हो भनेर हामी यहाँबाट फर्किन लागेको। कस्तो त, अब हामी चाँडै आउनुपर्छ ल, माछा नपरे पनि। के रहेछ अनि चिनेको मान्छेहरू रहेछ र
छ नि त्यो भाइ
खेलिरह।
त्यो
अन्त अब पाउँछ
खेल्न चाहिँ अब
कि पाउँदैन?
खेल्न पाउँछ भनेर।
अनि अहिले चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। अनि अहिले चाहिँ हामी यहाँनिर आएको छौँ कि मिस्टर योन्जनलाई चाहिँ फुटबल खेल्ने रहर जाग्यो रे। अनि त्यही भएर चाहिँ अहिले हामी यहाँ फुटबल ग्राउन्डमा आएका छौँ है। अनि त्यस पछाडि यहाँ चाहिँ अब फुटबल खेल्ने साथीहरू खासै छैन नि त, पहिला पो थियो, अनि अहिले त धेरै भयो नआएको पनि। त्यही पनि यहाँ टिमहरू त छ, कोरियन टिमहरू। अब उनीहरूसँग मिसेर खेल्न पायो भने चाहिँ खेल्नुहुन्छ, नभए चाहिँ खेल्नु हुँदैन भन्नाले एक्लै बल एक्लै चाहिँ खेल्नुहुन्छ होला, तर टिम बनाएर चाहिँ खेल्न पाउनु हुँदैन होला। अब त्यही पनि त्यहाँ सोधिराख्नु भएको छ के हुन्छ भनेर, साथी खोज्दै हुनुहुन्छ। के भन्नु, के भने?
मान्छे अलिक बढी भएर पालो कुरेको भन्छ।
ए त्यो चस्मालाई भन्नुपर्ने होला नि त। ए अब चाहिँ यहाँ टिम पाउला पाउला जस्तो भए नभए त त्यसरी खेल्ने एक्लै। चाहिँ हावाले त मलाई आज दिनैभरि भुत्तै बनाइदियो कपाल उडाएर। यो टिममा चाहिँ खेल्न पाउनुहुन्छ कि के गर्नुहुन्छ यो लटमा भनेर बसिराख्नु भएको छ है। अनि म चाहिँ यहाँ यत्तिकै बसिराखेको छु है, झोला रनिङ गरेर। अब के गर्नु होला, अब म जान्छु एक्लै यतातिर डुल्छु बुल्छु, अनि टिकटक बनाउँछु, के के गर्छु होइन। अब फुटबल त के हेर्नु, फुटबल खेलेको नि हेर्नु, हेरिराख्यो भने त रमाइलो लाग्छ क्या त्यही पनि।
खेल्न लाग्यो।
ओ पालो फाइनली के आउन साथै पालो पाएँ त। ए यता हेर्नु न चेला आएर पालो पाउनु भयो, कति चाँडै पाउँदैन होला भनेर सोचेको त, कति मिनट धेरै खेल्न पाउँदैन होला त, पालो पाउँदैन होला भनेको त पाइहाल्नु भयो। अनि त्यहाँ जहाँ खेल्दै हुनुहुन्छ है कतिजनाको टिममा, एकछिन हेर्छु म पनि। अडियन्स यहाँको एक मात्र।
सक्नुभयो। अहिले चाहिँ फर्स्ट लटको खेलेर पनि थकाइ मार्नलाई सबैजना बसिराख्नु भएको छन्। अब अर्को पालि चाहिँ खेल्न पाउँछ कि पाउनु हुँदैन, सबै थाकेर जान्छन् होला। अब कति अघि नै कतिबाट खेलिसक्यो होला। अनि त्यहीँ दिएर आउनु, त्यो अरूले खेल्छ होला। फेरि खेल्ने अझै? हँ, रेस्ट गर्नु पऱ्यो नि, अरूले खेल्न दिनु न। हँ, त्यही त रेस्ट गर्नु। ल नजानु, म त उतातिर घुमेर आउँछु। फेरि अर्को लट पनि खेल्न जानुभयो। अब चाहिँ म यता यता घुमेर आउँछु, यत्तिकै बसिरहेको लाग्छ भनेर। अहिले चाहिँ यता फुटबल खेल्दै हुनुहुन्छ है। अनि त्यस पछाडि मलाई चाहिँ झ्याउ लागेर म चाहिँ अहिले यतातिर यस्तो डुल्नको लागि आइरहेको छु। अनि ठ्याक्कै यहाँ यो ग्राउन्डको अगाडि चाहिँ यस्तो तालहरू छ कि, अनि कस्तो उस छ, हावा चलेर फेरि कति छ। अनि मिस्टर योन्जन चाहिँ एकछिन फुटबल खेल्दै बस्नुहुन्छ, अनि म चाहिँ टिकटक बनाउन हिँडेको। अब कुन कुन गीत आउँछ टिकटक, त्यही टिकटकमा त्यसैमा बनाउँछु। अनि यो बिना चाहिँ एक्लै बनाउन मुमकिन छैन। अनि त्यही भएर चाहिँ म यो के भन्छ यसलाई, त्यही भएर चाहिँ म यो लिएर हिँड्दैछु होइन। अब यता अगाडिनिर उसहरू पनि रहेछ कि पार्कहरू जस्तो। म चाहिँ अब त्यहीँ गएर अनि एकछिन टिकटकहरू चाहिँ बनाउँछु, बनाउनु पर्यो भनेर चाहिँ सोचेर निस्केको म। अहिले चाहिँ म के अरे अलिकति यता के फुटबल ग्राउन्डभन्दा यता यता टिकटक बनाउँदै बनाउँदै अनि आएको थिएँ। अनि त्यस पछाडि अनि मैले यहाँनिर देखेँ कि यो रोज गार्डन। यो रोज गार्डन देखेपछि चाहिँ मलाई कस्तो के अरे भिडियो नबनाइकन बस्नै सकिनँ कि। अनि दिल पनि गार्डन गार्डन भयो, कति धेरै रोज गार्डन, वाउ कस्तो राम्रो छ कि। हरियो छ होइन, तर यसमा चाहिँ हरियो छ अनि तर यसमा चाहिँ कोपिलाहरू लागेको छ कि सबैमा। अब यो कति दिनमा चाहिँ एकदम पुरै रातै हुन्छ होला यो रेड कलरको, सायद डिफ्रेन्ट डिफ्रेन्ट कलरको त्यो उसहरू पनि हुनसक्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट कलरको चाहिँ यो के अरे फ्लावर, रोज फ्लावर पनि हुनसक्छ। यहाँनिर फुलेपछि चाहिँ थाहा हुन्छ। अनि अहिले चाहिँ यस्तो राम्रो मौसम छ नि, सिरसिर सिरसिर सिर हावा चलेको। योभन्दा अगाडि पनि यहाँको तापक्रम के अरे यहाँभन्दा अगाडि पनि यहाँको यो टेम्परेचर चाहिँ एकदम माइनसमा जाने कि जिरो, ए जिरोभन्दा नि माइनस त जिरोभन्दा तलै। अनि एकदम जाडो हुन्थ्यो। अनि त्यो बेलामा पनि खासै उस हुन्छ नि त मौसम, जाडोको बेलामा पनि हिँड्न सकिँदैन। अनि अब योभन्दा पछाडि पनि एकदम यहाँको टेम्परेचर चाहिँ एकदम फेरि लास्टै गर्मी हुन्छ कि, जाडोमा एकदम जाडो, गर्मीमा एकदम गर्मी। अनि अहिलेको मौसम चाहिँ एकदम ठिक छ। अनि यहाँनिर चाहिँ अब दिउँसो हाफ कपडाहरू लाएर हिँड्दा पनि भयो, बेलुका भएपछि चाहिँ चिसो चिसो हावा चल्छ, अनि पातलो ज्याकेट लाएर हिँड्दा पनि भयो होइन। अनि यहाँनिर चाहिँ अब प्लस अहिले चाहिँ यहाँ यो खोलाको छेउमा छ नि त, अनि त्यही भएर हावा चलिरहेको छ। अनि कस्तो आनन्द के। अनि पुरै बच्चाहरू पनि यता यता चाहिँ बबलहरू फुलाएर हेर्दैछ। अनि यहाँ चाहिँ कस्तो राम्रो गार्डन के यो। अनि यहाँ चाहिँ खासै हाम्रो घरबाट टाढा पनि छैन कि, अब यो फुलेको बेलामा पनि आउनुपर्छ। अनि अब फुल्छ होला यो, कति 10 दिनमा त पुरै फुलिसक्छ होला कि, कस्तो राम्रो छ। त्यही भएर मैले यो गार्डन देखेर चाहिँ, त्यही भएर मैले चाहिँ यो रोजको गार्डन देखेर चाहिँ भिडियो नबनाइकन बस्न सकिनँ है। अनि यहाँबाट पुरै यता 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 भयो। अब क्यामेरा बिस्तारै घुमाउँछु ल, बिस्तारै घुमाउँदा त स्याट स्याट हुन्छ कि, अनि हेर्दाखेरि आफूलाई कस्तो रिङ्गटा चल्दैन। यता पुरै छ क्या, त्यसरी दामी छ के। अब चाहिँ म यहाँबाट उता जाँदिनँ, उता पनि फ्लावर गार्डनहरू चाहिँ छ होला। अब कति बजिसक्यो, 6 बज्न लागिसक्यो। अब गएर भयो जाम भन्न पर्यो मिस्टर योन्जनलाई पनि। अनि अब अहिले चाहिँ जाँदैछु म फेरि उतै फुटबल ग्राउन्डतिर फर्किँदैछु। यहाँनिर म टिकटक बनाएर जाउँ। नन स्टप खेले खेले हो आमा। जाउँ 6 बजी गएको अनि के खेल्ने भने घर गएर खाना पकाउनु पर्दैन, बाहिर खाने। आज घर नखाने, आज त खाना बाहिर खाने रे, खाना पकाउनु पर्दैन रे, बाहिर खाने भनेर भन्नुहुन्छ। तर अझै खेल्ने भन्नुहुन्छ। हामीलाई पनि कति धेरै खेलेको एकै दिनमा, त्यत्रो कति दिन भइसकेको थियो ग्याप भएको। अनि अहिले चाहिँ हामी खाना पकाउनको अल्छीले अनि बाहिरतिर चाहिँ जाँदैछौँ होइन। अनि अब हामी चाहिँ अल्छी गरेको त होइन, आज बाहिर खाने भनेर प्लान मात्रै गरेको हो। अनि त्यही भएर चाहिँ अहिले हामी जाँदैछौँ बाहिर। अनि फुटबल खेलेर नि आउनुभयो आज लोत, अनि फ्रेस भएर चाहिँ हामी फेरि जाँदैछौँ। अब जाने हो, खुट्टाले हिँड्दै जाँदैछौँ क्या हामी, गाडी साडी ल्याएनौँ। अनि अब गएर अनि बाहिरबाट हेर्ने हो कुन सिक्ताङमा खाउँ खाउँ लाग्ने पिक्चर हुन्छ, त्यही भित्र छिर्ने अनि खाने। अब हामी चाहिँ होटल खोज्दै हिँड्दैछौँ है। आफ्नो के अरे
मेरो त नाखेँ।
श्रीमानलाई मान सम्मान गर्नुपर्छ अरे। यो चाहिँ हाम्रो तामाङहरूको है, के कुरा दिएपछि चाहिँ नमस्ते गर्ने। 0.5मा राख्ने। चिसो रहेछ त, भर्खरै फ्रिजबाट निकालेको।
घाँटी दुख्ने भन्नु।
अब हामी चाहिँ यहाँनिर आएर हामीले के खाने भनेको छौँ भने अब हाम्रो अर्डर आउँछ खाइदिउँ। अब चाहिँ हाम्रो खाना पनि आइसक्यो अनि मिठो छ। यहाँ भात पनि छ कि खा खोला पनि झनै झरेन त।
कस्तो छ त?
यो मिठो छ नि, यो त पुरै हेल्दी। किम्ची चाहिँ चाख्नु।
ल।
अनि अहिले चाहिँ लगभग बेलुकाको 8, 8:30 पनि भइसक्यो कि। अनि त्यस पछाडि आज चाहिँ म मिस्टर रुमेनजनकै कम्पनीमा गएर उतै बस्छु म पनि। अनि बिहान चाँडै छ नि त ड्युटी, अनि त्यही भएर चाहिँ म पनि उतै गएर बस्न लागेको। मलाई चाहिँ डर लाग्छ एक्लै बस्नलाई। कम्पनीको कोरियन बुढोले चाहिँ सोजु ल्याइदियो भनेर चाहिँ म्यासेज गरेको रहेछ, अनि त्यसको लागि चाहिँ सिउमा किन्न जानुभएको छ। ओके, आजलाई मेरो भिडियो यति नै। अनि अब मेरो भिडियो के कस्तो लाग्छ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.